नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 942औं भिडियोमा। आजको भिडियोमा पनि हिजोको जनावरका कथाहरूको बाँकी कथाहरू लिएर आएको छु। यी कथाहरूलाई मैले हितोपदेशका कथाहरू पुस्तकबाट साभार गरेको हुँ, जसलाई संकलन तथा अनुवाद गर्नुभएको छ विजयराज आचार्यज्यूले। लागौं आजका बाँकी कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, आजको लागि पहिलो कथा रहेको छ हजामको लोभ। अयोध्यामा चूडामणि नाम गरेको एकजना क्षेत्री बस्दथे। उसको मनमा धन कमाउने लोभ पलाएर आयो। उसले भगवानको तपस्या गरेर सम्पत्ति जोड्ने विचार गर्यो। त्यही सोचेर ऊ जंगलतिर हिँड्यो। त्यहाँ गएर भगवान भोलेशंकरको तपस्यामा डुब्यो। भोलेशंकर पनि उसको कडा तपस्या देखेर तत्काल प्रभावित हुनुभयो। एक दिन तपस्यापछि चूडामणि निदायो। त्यति बेला भोलेशंकर चूडामणिको सपनामा प्रकट हुनुभयो र भन्नुभयो, चूडामणि, तेरो कडा तपस्या देखेर म निकै खुसी छु। मलाई थाहा छ तँलाई सम्पत्तिको लोभ छ। अब त घर जा। भोलि बिहानै हजाम बोलाएर कपाल काट। कपाल कटाइसकेपछि एउटा लट्ठी हातमा लिएर घर पछाडिको पर्खालमा लुकेर बस्नु। त्यति बेला आँगनमा एउटा भिखारी भिख माग्दै आउनेछ। त्यसलाई तैँले आफ्नो लट्ठीले बेसमारी पिट्नु। तैँले पिट्दा पिट्दै ऊ सुनको कलशमा बदलिनेछ। त्यसपछि त जिन्दगीभर खुसी हुनेछस्। चूडामणि खुसीले गदगद हुँदै घर फर्कियो। घर पुगेको भोलिपल्ट बिहानै उसले एउटा हजामलाई बोलायो र आफ्नो कपाल कटायो। कपाल काटिसकेपछि ऊ एउटा लट्ठी लिएर ढोकाको कुनामा लुक्यो। केही समयपछि एउटा भिखारी भिख माग्दै उसको आँगनमा आइपुग्यो। चूडामणि भिखारीमाथि जाई लागेर पटापट पिट्न थाल्यो। पिट्दा पिट्दै भिखारी हिरा मोती र सुनले भरिएको सुनौलो कलशमा बदलियो। त्यतिबेला हजमले त्यहीँ उभिएर यी सबै घटना हेरिरहेको थियो। उसले यो दृश्य देखेपछि सोच्यो, पैसा कमाउने यो नै सजिलो उपाय रहेछ। म पनि यही विधि अपनाएर धनाढ्य बन्नुपर्छ। अर्को बिहान ऊ पनि ढोकाको कुनामा लट्ठी लिएर लुक्यो। भिखारीको बाटो हेऱ्यो, तर कोही पनि आएन। यसरी उसको दिनचर्या दिनौसम्म बित्यो। एक दिन त्यही बाटो हिँडिरहेको भिखारीलाई लाठै लाठाले हिर्काएर त्यही भुक्लुक्कै मारिदियो। त्यस अपराधको सजाय स्वरूप राजाले उसलाई मृत्युदण्ड दियो। कथा सुनाउँदै चखुवाले भन्यो, त्यसैले त म भन्ने गर्छु, अरूले पायो भने मैले पनि पाउनुपर्छ। यस्तो सोचेर दुखी हुनु निकै ठुलो मूर्खता हो। तिमीले भनेको कुरा पनि ठिकै हो, तर आगन्तुक ठिक हो कि बेठिक भनेर कसरी पत्ता लगाउने? यी सब कुरा छोडिदेऊ। तत्काल चाहिँ यो विचार गर, मलय पहाडमा राजा चित्रवर्ण अड्डा जमाएर बसेको छ। उसलाई हामीले के गर्नु पर्ला? उसलाई कसरी ध्वस्त पार्ने? मन्त्रीले राजाको कुरा सुनिसकेपछि भन्यो, महाराज, फर्किएर आएको मुखबाट मैले सुनेअनुसार शत्रुपक्षको राजाले आफ्नो गिद्ध मन्त्रीको सल्लाह नमानेर उल्टै आफ्नो अपमान गर्यो। यस्तो मूर्ख राजालाई सजिलै जित्न सकिन्छ। भनिन्छ, लोभी, कपटी, अल्छी, कायर, अस्थिर, मूर्ख र योद्धाहरूको सम्मान गर्न नजान्ने शत्रुलाई सजिलै जित्न सकिन्छ। शत्रुपक्षका सेनाले जबसम्म हामीलाई घेराबन्दी गर्छन्, त्यसभन्दा पहिला नै नदी नालाहरू, पहाडहरू, जंगल र बिग्रेका बाटाहरूमा शत्रुका सेनालाई ध्वस्त गर्नका लागि सारस लगायतका बहादुर सेनापति नियुक्त गर्नुहोस्। युद्ध नीतिमा भनिएको छ, लामो बाटो हिँडेर थाकेका, नदी, पहाड र जंगलमा थाकेका, आगोका ज्वालाबाट थकित, भोक प्यासबाट थकित, भोकले आकुल व्याकुल, रोगबाट पीडित, आश्रय नभएका, वर्षा र हावाबाट पीडित, वर्षा र धुलोबाट पीडित भई मुक्तिको खोजीमा हिँडेका शत्रुपक्षका सेनालाई तत्काल नष्ट गर्नुपर्छ। राजाले शत्रुपक्षका सेनालाई उज्यालो हुनु पूर्व नै हमला गर्न आफ्ना सेनालाई आदेश दिनुपर्छ, किनकि युद्ध डरले रातभरि जाग्राम बसेका सेनाहरू बिहान पख नराम्रोसँग थाकेका हुन्छन्। बिहानी पख निदाइरहेका वा थाकेका लखतरान परेका सेनामाथि जाई लाग्नु नष्ट गर्नुपर्छ। भन्नुको मतलब के हो भने शत्रु पक्षको सेनालाई जुनसुकै समय र अवस्थामा पनि नष्ट गर्नुपर्छ। मन्त्रीले दिएको सल्लाह अनुसार युद्ध लड्दा चित्रवर्णका धेरै सेना मारिए।
त्यही अवस्थामा राजा चित्रवर्णले आफ्नो मुख्यमन्त्री दूरदर्शी गिद्धसँग दुखी हुँदै सोधे, श्रीमान, यो के भइरहेको छ? के मैले कहिले तिम्रो अनादर गरेको छु? मलाई शास्त्रको एउटा कुरा सम्झना आइरहेको छ। आफैले राजा सम्झेर राजा समक्ष मनपरी नगर्नु। त्यसरी बनेको राजालाई लक्ष्मीले त्यसरी नै बर्बाद गरिदिन्छन्। त्यसरी एउटी सुन्दरीलाई कुरूप मुद्रामा बदलिदिन्छन्। त्यसै पनि चलाख व्यक्तिले लक्ष्मी, सामान्य भोजन गर्नेले निरोग, रोग नभएकाले सुख, मेहनत गर्नेले शिक्षा र नम्र व्यक्तिले धर्म, धन र सुख पाउँछ। राजाको कुरा सुनिसकेपछि मन्त्री दूरदर्शी गिद्धले भन्यो, महाराज, राजासँग नीति नभए पनि विद्वान सेवकको सङ्गतले त्यसरी नै धनी हुन्छ, जसरी नदी किनारका फूलमा फूल फल लाग्छ। तपाईले कुनै प्रकारको धृष्टता गर्नुभएको छैन। स्त्री लम्पट, मद्यपान, जुवा खेल्नु, शिकार गर्नु, कुकृत्य गरेर सम्पत्ति जोड्नु, बोलीचालीमा रुखोपन र कठोर खालको दण्ड दिनु सबै दुष्ट राजाको गुण मानिन्छ। वास्तवमा असल राजाले यी सबै कुरा त्याग्नुपर्छ। जित र हारको विचार नगरिकन साहस र उपायले मात्र लक्ष्य हासिल गर्न सकिँदैन। जहाँ नीति र संयम हुन्छ त्यहाँ नै अधिकतम सम्पत्ति हुन्छ। तपाईले मात्र आफ्ना सेना र उनीहरूको उत्साह देखेर युद्ध सुरु गरिदिनुभयो। मैले तपाईलाई दिएको नियमसंगत सल्लाह अनुसारलाई लत्याउनु भयो र कठोर वचन लाउनुभयो। गिद्धका खरा कुरा सुनेर राजा चुप लागेर बसे। केही समयपछि राजा चित्रवर्णले हात जोड्दै भन्यो, श्रीमान, म मेरो अपराध स्वीकार्छु। अब बाँकी रहेका सेनासहित म सकुशल विन्ध्याचल जान सक्ने उपाय सुझाउनुहोस्। राजाको कुरा सुनेर गिद्धले मनमा नै सोच्यो, यसको कुनै न कुनै उपाय त हुनैपर्छ, किनकि देवता, गुरु, राजा, ब्राह्मण, बालक, बुढा र रोगीसँग रिस गर्नुहुन्न। यही सोचेर मन्त्रीले मुसुक्क हाँस्दै भन्यो, महाराज, तपाईँ नडराउनुहोस्, धैर्य गरेर मेरा कुरा सुन्नुहोस्। मन्त्रीहरूको महिमाको मोल त्यति बेला थाहा हुन्छ जुन बेला फुट परेको बेला मेलमिलाप गर्ने आवश्यकता पर्छ। ज्वरोको बेलामा वैद्यहरूको र कार्यकुशलतामा अरूको बुद्धि पत्ता लाग्छ, होइन भने मूर्ख र विद्वानमा के फरक हुन्छ र? बुद्धि नभएकाहरू सानो कामबाट पनि पन्छिन्छन्, तर बुद्धिमानहरूले ठुलै काम पनि बिस्तारै गरेर सल्टाउँछन्। तपाई चिन्ता नगर्नुहोस्। मैले यस विपदको अवस्थामा पनि शत्रुको घेरा तोडेर छिटै सकुशल तपाईलाई विन्ध्याचल पुर्याउनेछु। यति थोरै सेनाबाट यति ठूलो जोखिमबाट कसरी मुक्ति पाइन्छ? राजाले उत्सुक हुँदै सोध्यो। गिद्धले भन्यो, महाराज, सबै कुरा ठिक भइहाल्छ। विजय हासिल गर्ने इच्छा भएको मान्छेले फल प्राप्त गर्नका लागि तत्काल कदम उठाउनुपर्छ। तपाईले तत्काल शत्रु सेनाको घेरालाई घेराबन्दी गर्नु पर्यो। अर्कोतिर प्रधान गुप्तचरले राजा हिरण्यगर्भलाई सूचना दिँदै भन्यो, महाराज, राजा चित्रवर्णले आफ्ना थोरै मात्र सेना बस्दा पनि मन्त्री गिद्धको सल्लाह अनुसार हाम्रो घेराबन्दीलाई घेराबन्दी गर्न खोज्दैछ। यो सुनेर राजा हिरण्यगर्भले भन्यो, बुद्धिमान मन्त्री, अब के गर्नु पर्यो? चखेवाले सुझाव दिँदै भन्यो, महाराज, सबभन्दा पहिला त कमजोर र बहादुर सेना छुट्याउनुहोस्। त्यसै अनुसार सेनालाई पुरस्कार दिनुहोस् र उनीहरूको मनोबल बढाउनुहोस्। भनिन्छ, जुन राजाले बाटोमा फ्याँकिएको कौडीलाई पनि बहुमूल्य सम्झेर उठाउँछ र मौका पर्दा करोडौं पैसा पनि उदार मनसँग बाँडिदिन्छ, त्यस्तो राजा कहाँ लक्ष्मीले सधैँ बास गर्छिन्। हेर्नुहोस् महाराज, पूजापाठ, विवाह, विपत्तिमा, शत्रुको नाश गर्न सुख बढाउने काममा, साथीभाइको आदर सम्मानमा, प्यारा युवतीहरूमा, निर्धन आफन्तीहरूमाथि 8 ठाउँमा खर्च गरेको पैसा बेकार खेर जान्न। मूर्खले नै पैसा खर्च गर्न हिचकिचाएर आफ्नै सर्वनाश गर्छ। कुन चाहिँ बुद्धिमान व्यक्तिले आफ्नो पसलमा भएको सम्पत्ति राजाको डरले त्यागिदिन्छ र? त्यस्तो कार्य कसैले पनि गर्दैन। मन्त्रीको कुरा सुनेर राजाले भन्यो, यति नै बेला यति धेरै किन खर्च गर्नु पर्यो? भनिन्छ, विपत्तिको अन्त्य गर्न धन सञ्चय गर्नुपर्छ। राजाको कुरा सक्ने बित्तिकै मन्त्रीले भन्यो, महाराज, जोसँग लक्ष्मी हुन्छ त्यसलाई कडा विपत्ति पर्छ र लक्ष्मीलाई यसरी लुटाउँदा उनी मसँग रिसाएर भागिन् भने? राजाले शङ्का व्यक्त गर्यो, त्यस्तो भन्ने हो भने सञ्चित धनको धन नष्ट भयो भने? यी सबै शङ्का उपशङ्काका कुरा छाडेर साहसी र बुद्धिजीवीहरूलाई दान र मान दिएर सम्मान गर्नुहोस्। भनिन्छ, जसले अरूको प्रगतिमा आफ्नो प्रगति र अरूको दुर्गतिमा आफ्नो दुर्गति सम्झन्छ, त्यस्तै विश्वासपात्रहरूलाई आफ्नो जीवधनको रक्षामा खटाउनुपर्छ। प्रसन्न भएर एक अर्कालाई सहयोग गर्ने, राजाको रक्षाको लागि ज्यानको बाजी थापेर लड्ने, शत्रुलाई हराउन संकल्प गर्ने, राम्रो बल भएको र सम्मान गरिएको सेनाले दुश्मन पक्षको सेनालाई सजिलै जित्न सक्छ।
अर्कोतिर राम्रो स्वभाव भएको एक आपसमा मिलेर कि मर्छु कि मार्छु भन्ने हिम्मत भएका सुरा सेना 500 मात्र भए पनि बैरीका हजारौं सेनालाई जित्न सक्छन्। महामूर्ख दुष्ट स्वभाव भएको कृतघ्न र स्वार्थी मान्छेलाई सज्जनले त छाडिदिन्छन्, अरूका त कुरै छोडौं। त्यसपछि मेघवर्ण नाम गरेको कागले प्रणाम गर्दै भन्यो, महाराज, केही म प्रति पनि आफ्नो कृपादृष्टि देखाउनुहोस्। यति बेला शत्रु हाम्रै टाउकोमा आइपुगेको छ। यदि तपाईँ अनुमति दिनुहुन्छ भने म घेरा बाहिर गएर आफ्नो पराक्रम देखाउँछु। यही मौकामा म तपाईँको ऋण तिर्नेछु। चखेवाले झोक्किँदै भन्यो, यसको कुनै आवश्यकता छैन। यदि बाहिर गएर नै युद्ध गर्ने हो भने तारबारको सहायता लिनु बेकार हो। जसरी पानीबाट बाहिर निस्केपछि डरलाग्दो गोही बेकार र विवश हुन्छ, त्यसरी नै घना जंगलबाट बाहिर निस्केको बहादुर सिंह पनि स्याल जस्तै निरीह देखिन्छ। महाराज, तपाईँ आफै गएर युद्ध हेर्नुहोस्। सेनाको पिठ्यौँ पछाडि बसेरै राजाले युद्ध सञ्चालन गर्नुपर्छ, किनकि मालिक सँगै हुँदा कुकुर पनि सिंह जस्तै बहादुर भएर निस्कन्छ। त्यसपछि सबैजना तारबारको ढोकामा गएर घमासान युद्धमा जुटे। अर्को दिन राजा चित्रवर्णले गिद्धसँग भन्यो, माटसाब, अब त आफ्नो प्रतिज्ञा पूरा गर्नुहोस्। राजाका कुरा सुनेर गिद्धले भन्यो, महाराज, पहिले मेरो कुरा ध्यानपूर्वक सुन्नुहोस्। सबभन्दा पहिला मोर्चामा कहाँ गल्ती भएको छ पत्ता लगाउनुहोस्। धेरै दिनसम्म घेराबन्दीमा बस्न गाह्रो हुन्छ। मूर्ख र चरित्रहीन सेनापतिको हातमा रक्षाको जिम्मेवारी, रक्षा प्रबन्धमा त्रुटिहरू र कायर सैनिकहरूको नियुक्ति जस्ता कमजोरी तपाईँ शत्रु पक्षका सेनाको क्याम्पमा पाउनुहुने छैन। अब दुश्मनलाई जित्नका लागि चारवटा उपायहरू ध्यान दिएर सुन्नुहोस्। क्याम्पभित्रका सैनिकमा फाटो पारिदिनुहोस्। घेराबन्दी लगातार कस्दै लैजानुहोस्। झुक्क्याउँदै शत्रु पक्षका सेनामाथि बारम्बार हमला गरिरहनुहोस् र ज्यानलाई हत्केलामा राखेर पुरै साहस र उत्साहसहित युद्ध लड्नुहोस्। अब तपाईँ सम्पूर्ण बल र साहस प्रयोग गरी दुश्मनमाथि धावा बोल्नुहोस्। यति भनेर बिस्तारै राजाको कान फुक्दै भन्यो, यस्तै गर्नुपर्छ। अर्को बिहान सूर्य उदाउनुभन्दा पहिले नै दुश्मनका क्याम्पलाई चारैतिरबाट घेरेर युद्ध छेडियो। यतिकैमा कागले क्याम्पभित्र पसेर सेनाका झुपडीहरूमा आगो लगाइदियो। त्यसपछि क्याम्प जित्यौं, क्याम्प जित्यौं भन्ने आवाज जताततै गुन्जियो। जताततैको होहल्ला र क्याम्पभरि दन्दनी बलेको आगो देखेर राजहाँसका सेनाका वीरहरू र क्याम्पमा भएका सबैजना तालमा घुसे। आपतको बेलामा सही सल्लाह, सकेसम्म धेरै पराक्रम र प्राण रक्षाको उपायका लागि तत्काल निर्णय गर्नुपर्छ। यस्तो बेलामा धेरै सोचविचार गर्नु हुँदैन। राजहाँस स्वभावैले बिस्तारै र सुस्त सुस्त हिँड्ने प्राणी। उसको साथी सारसलाई राजा चित्रवर्णको सेनापति भाले आएर घेर्यो। हिरण्यगर्भले सारससँग भन्यो, हे सेनापति, मेरा लागि तिमी आफै किन मर्छौ? तिमी अहिले बाँचेर जान सक्छौ। त्यसैले गएर पानीभित्र छिरेर आफ्नो ज्यान बचाऊ। सबैजनासँग सल्लाह सुझाव लिएर यस पछाडि मेरो छोरो चुडामणिलाई यहाँको राजा बनाउनु। राजाका कुरा सुनेर सारसले भन्यो, महाराज, तपाईँ किन यति निराश कुरा गर्नुहुन्छ? हामी सबैले चाहेको कुरा त जबसम्म आकाशमा सूर्य र चन्द्रमा चलायमान हुन्छ त्यति बेलासम्म तपाईँको विजय भइरहोस्। म पल्टनको अफिसर हुँ। शत्रु मेरो लासमाथि परेड खेल्दै क्याम्पभित्र छिर्न सक्छन्, तर म हिम्मत हार्ने छैन। मैले बुद्धिजीवीहरूबाट सुनेको छु, दाता र क्षमाशील मालिक मुस्किलले मात्र कसै कसैले भेट्टाउँछन्। भन्न त ठिकै भन्यौ भन्दै राजाले भने, इमान्दार, सज्जन, चलाख र मालिकलाई आफ्नो प्राणभन्दा बढी माया गर्ने सेवक पनि निकै कठिन साथ भेटिन्छन्। महाराज, यदि युद्ध छाडेर गएपछि मृत्युको डर नहुने भए अन्य स्थानमा जानु ठिक हुन्छ। मृत्यु त अवश्यम्भावी छ। जब मृत्यु अवश्यम्भावी छ भने युद्धबाट भागेर किन कायर बन्ने? हावाको झोक्का जस्तै जीवन पनि क्षणिक हो, अनि मर्नबाट किन डराउने? अरूका लागि आफ्नो ज्यान त्याग्न पछि नपर्ने मान्छे नै महान हुन्छ। राजा, मन्त्री, देश, साँध, क्षेत्रफल, सेना, मित्र र जनता राज्यका 8 अङ्गहरू हुन्। तपाईँ देशको मालिक हुनुहुन्छ, त्यसैले तपाईँको रक्षा हुनुपर्छ। राजा बिनाका प्रजा जति धन सम्पत्ति भए पनि दुखी हुन्छन्। प्रजाको जीवन भनेकै उनीहरूका राजा हुन्। यदि जीवनै छैन भने जति खर्च गरेर पनि वैद्यको रोगीलाई बचाउन सकिँदैन। वैद्यले रोगीलाई बचाउन सक्दैन। राजा हुनाले नै जनता जीवित रहन्छन्। जनता त त्यही कमलका फूल समान हुन् जुन सूर्य उदाउने समयमा फक्रन्छ। मैले भन्न खोजेको वास्तविक कुरा के हो भने हामी सबैको पहिलो कर्तव्य राजाको जीवनको रक्षा गर्नु हो, सारसले भन्यो। यतिकैमा भालेले उफ्रिएर राजहाँसमाथि प्रहार गरी हिरण्यगर्भलाई घायल पार्यो। यति नै बेला सारसले हिम्मतका साथ आफ्ना चुच्चाले भालेका सेनालाई क्वाप क्वाप्ती ठुङ्ग्यो।
सारस पनि भालेपट्टिका सेनाको लगातारको ठुङ्गाईबाट छेदविच्छेद भएर मारियो। सारसले आफू मर्नु अघि आफ्ना पखेटाले जोटले राजहाँसलाई पानीमा धकेलिदियो। सारसले मर्दा मर्दै पनि आफ्नो पराक्रम देखाएरै छाड्यो। चित्रवर्णले साँधभित्र पसेर त्यहाँ आफ्नो कब्जा जमायो। सेनाका नोकरहरू उसको जय जयकार गर्न थाले। चित्रवर्ण त्यस राज्यको सम्पत्ति र त्यहाँका जनतामा लुटपाट मचाएर आनन्दसँग आफ्नो देश फर्कियो। राजा हिरण्यगर्भको एउटा बहादुर र इमान्दार सारस जसले आफूले मृत्युवरण गरेर भए पनि आफ्नो राजालाई बचायो। गाईले गोरुको अनुहार भएको धेरै बाछाबाछी जन्माउँछन्, तर बहादुर, अग्ला र लामा सिंह भएको साँडे कमै मात्र जन्माउँछन्। जुन बहादुर मालिकको ज्यान बचाउन आफ्नो ज्यान गुमाउँछ, त्यस्तो बहादुर सिधै स्वर्ग जान्छ। युद्धभूमिमा शत्रुसँग लडिरहेको वीरले कायरता नदेखाएमा ऊ लोकमा अमर हुन पुग्छ। यति भनेर विष्णु शर्माले भन्यो, तपाईहरू सबैजनाले विग्रह सम्बन्धी कथा सुन्नु चाहनु भएकोले मैले तपाईहरू सबैलाई यो कथा सुनाएको हुँ। राजकुमारले एकै स्वरमा भने, विग्रहको कथा सुनेर हामीलाई निकै आनन्द लाग्यो। यो आनन्द अरूलाई पनि मिलोस्। यही प्रार्थना गरौं कि राजाहरूका सेनामा कहिले फुट नआओस्, उनीहरूमा कहिले एक आपसमा युद्ध नहोस्। नीति र परामर्शको प्रचण्ड वायुले शत्रुहरूलाई उडाएर फ्याँकुन्, जसले गर्दा उनीहरूले पहाडका गुफाहरूमा लुकेर ज्यान बचाउन परोस्। राजकुमारका कुरा सुनेपछि विष्णु शर्माले भने, लागौं अर्को कथातर्फ। शीर्षक बुद्धिदोष। युद्ध मैदानलाई चित्रवर्णले कब्जा गरिसकेपछि हिरण्यगर्भले आफ्नो मन्त्रीसँग सोध्यो, श्रीमान, हाम्रो क्याम्पमा कसले आगो लगायो? शत्रुले लगायो कि शत्रुले सिकाएको गुप्तचरले, जुन हाम्रो क्याम्पमा थियो? राजालाई उत्तर दिँदै चखेवाले भन्यो, महाराज, तपाईको प्रिय साथी मेघवर्ण नाम गरेको काग सपरिवार देखिएको थियो। मलाई त उसैले हाम्रो क्याम्पमा आगो लगाए जस्तो लाग्छ। यसमा कसैको केही दोष छैन। समय नै हाम्रो प्रतिकूल थियो। कहिलेकाहीँ गर्न लागेको काम पनि बिग्रिन्छ। हिरण्यगर्भले प्रत्युत्तर दिँदै भन्यो। राजाका कुरा सुनेर मन्त्रीले भन्यो, भनिन्छ मूर्खले नराम्रो समय आउँदा आफ्नै भाग्यलाई सराप्छ र आफ्नै भाग्यलाई निन्दा गर्छ, तर आफ्नै कर्मको दोष हो भन्ने मान्दैन। जसले आफ्ना साथीभाइको सल्लाह मान्दैन त्यस्तो मूर्ख काठबाट लडेर मरेको कछुवा जस्तै मारिन्छ। कसरी? यो कस्तो खालको कथा हो? झट्ट मलाई सुनाउ त। राजाले भन्यो। मन्त्रीले ध्यान दिएर सुन्नुहोस् महाराज, म सुनाउँछु भन्यो। अर्को कथा, सही सल्लाह। एकादेशमा एउटा ठूलो ताल थियो। त्यस तालमा संकट र विकट नाम गरेका दुई हाँस बस्दथे। काम्बुग्रीव नाम गरेको एउटा कछुवा पनि ती दुवै हाँसको असल साथी बनेर उनीहरूसँगै बस्दथ्यो। एक दिन केही माझी त्यही तालको डिलैडिल भएर हिँडिरहेका थिए। पानीमा मोटा चिल्ला माछा देखेर उनीहरू त्यही रोकिएर आपसमा सल्लाह गर्न थाले। उनीहरूमध्ये एकजनाले भन्यो, तालमा माछा मार्नुपर्छ। एउटाको कुरा सक्ने बित्तिकै अर्को माझीले भन्यो, भोलि हामीहरू बिहानै आएर यस तालबाट मोटा चिल्ला माछा र कछुवालाई जालमा पार्नुपर्छ। यति भनेर दुवै माझी त्यहाँबाट हिँडे। संकट र विकटले यो खबर माछाहरू र कछुवाहरूलाई सुनाइदिए। कछुवा त्यो कुरा सुनेर निकै डरायो र बाँच्ने उपाय सोच्न थाल्यो। उसले हडबडाउँदै भन्यो, साथीहरू हो, अब म के गरौँ, कहाँ जाउँ? हत्तेरिका, अहिलेदेखि किन हडबडाउँछौ? भोलि बिहान उज्यालो हुन त देऊ, अनि उपाय सोचौँला नि। दुवै हाँसले एकै स्वरमा भने। आफ्ना साथी हाँसहरूको कुरा सुनेर कछुवाले भन्यो, होइन साथी, यसरी हल्का रूपमा सोच्यौं भने त ठूलो धोका हुन सक्छ। भनिएको पनि छ, जो भविष्यलाई पहिले नै सोच्छ र अवसरलाई बुझेर काम गर्छ त्यसले सुख पाउँछ। तर त्यस्तो व्यक्ति भने मारिन्छ जसले यो सोच्दछ कि जस्तो पर्ला त्यस्तै टर्ला। यो तिमीले के भन्न खोजेको? उनीहरूले भने। सुन, म तिमीहरूलाई एउटा कथा सुनाउँछु। कछुवाले भन्यो, सुनाउ न त सुनाऊ। हाँसहरूले भने। त्यसपछि कछुवाले यसरी आफ्नो कथा सुनाउन थाल्यो। दर्शक तथा श्रोतावृन्द, बाँकीको कथा भोलिको भिडियोमा अवश्य लिएर आउनेछु। कृपया भोलिको भिडियोलाई पनि हेरेर सुनेर साथ दिनुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, वनतिर जाँदा घरतिर मुख, घरतिर आउँदा वनतिर मुख के हो? र यसको सही उत्तर हो वनचरो। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, चार मुख छ देउता होइन, बोल्छ मान्छे होइन, के हो? प्रश्न एकपटक फेरि, चार मुख छ देउता होइन, बोल्छ मान्छे होइन, के हो?
र यसको सही उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। प्रेम मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिनजी, धेरै सुन्दर मन छुने शब्द आवाज, हजुरको वाचनप्रति नमन भन्नुहुन्छ, धन्यवाद। संगीता राईज्यू लेख्नुहुन्छ, wow very nice animals story sir, big fan from Cyprus भन्नुहुन्छ, धन्यवाद। गणेश खड्काज्यू लेख्नुहुन्छ, साह्रै राम्रो छ कथाहरू दाजु भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी नेप सुरजज्यू लेख्नुहुन्छ, नाइस कथा छ sir, I am happy for कथा भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी मेलिना छेत्रीज्यू लेख्नुहुन्छ, नाइस। सीसीआर साइलकज्यू लेख्नुहुन्छ, वाउ नाइस स्टोरी, आजको आन्सर बन्चरो भन्नुहुन्छ, सही उत्तर। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, आजको कथा साह्रै राम्रो छ सर, अनि आजको कथाको उत्तर हो बन्चरो भन्नुहुन्छ, सही उत्तर। दिपेन्द्र मगरज्यूले र त्यसैगरी वर्षा भुजेलज्यूले पनि कमेन्ट गर्नुभएको रहेछ। र कान्छाजितज्यू लेख्नुहुन्छ, वाउ नाइस स्टोरी सर, आजको आन्सर बन्चरो हो भन्नुहुन्छ। त्यसैगरी देवीराम रेट्मीज्यू लेख्नुहुन्छ, nice story respected Jamin sir, answer बन्चरो हो भन्नुहुन्छ, सही उत्तर। युजर टिपीज्यू लेख्नुहुन्छ, बन्चरो हो कि दादा, मर्निङ दादा भन्नुहुन्छ, सही उत्तर रहेको छ। युजर आरटीज्यू लेख्नुहुन्छ, आजको कथा एकदमै राम्रो छ जमिन सर, अनि आजको उत्तर चाहिँ बन्चरो हो भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी जीएम गुराउज्यू लेख्नुहुन्छ, वाउ। त्यसैगरी शोभा कुइकेलज्यू लेख्नुहुन्छ, आन्सर बन्चरो जस्तो लाग्यो सर भन्नुहुन्छ, सही उत्तर रहेको छ। ब्लकर ब्रो विशाल गहतराज्यू लेख्नुहुन्छ, मलाई त यो कथा साह्रै राम्रो लाग्यो दाई, आजको कथा आन्सर चाहिँ बन्चरो है दाई भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी केदार सोदारीज्यू लेख्नुहुन्छ, गुड मर्निङ सर, बाँकी कथा पनि आओस् भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। श्याम कुमार श्रेष्ठज्यू लेख्नुहुन्छ, जोजोलपा हजुर कथाहरू नसुनम भन्दा पनि हजुरको स्वरले गर्दा सुनम सुनम लाग्छ, आजको आन्सर बन्चरो हो है हजुर भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी प्रिन्सेस श्रेष्ठज्यूले पनि कमेन्ट गर्नुभएको छ र आइएमई हाङज्यू लेख्नुहुन्छ, आन्सर बन्चरो हो, सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। यसरी नै कमेन्ट गरेर साथ दिनुहोला भन्दै आजको कथा के कस्तो लाग्यो तपाईहरूसँग पनि कथाहरू भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। आजको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।